वर्तमानमा जुन प्रकारले समस्त पहाडभरि अर्थात् उत्तर बङ्गालमा नै जुन प्रकारको बाढीको प्रकोप, पानीको प्रकोपहरू हामी देखिरहेका छौँ, हामी भोगिरहेका छौँ र यसमा जुन प्रकारले कालेबुङ सिक्किम पनि यसमा अछुतो छैन, किनभने सिक्किम र कालेबुङलाई जोड्ने जुन नेसनल हाइवे नम्बर 10 को जुन अवस्था हामी अहिले पाइरहेका छौँ र यो सँगसँगै योसित विकल्प बाटो खोज्नुपर्छ भनेर धेरै वर्ष अगाडिदेखि यो चर्चाहरू गर्ने गरिन्छ। अनि केवल खालि बर्सातको समयमा मात्रै यो कुराहरू चर्चामा आउँछ र अरू बेला कसैले पनि यो कुराहरूलाई याद गरिरहेको छैन। खास गरेर भन्नुपर्दा गत 2-3, 3-4 दिन अगाडि मात्रै पनि हाम्रा सम्माननीय सांसद महोदय श्रीमान राजु विष्टज्यूले केन्द्रीय परिवहन मन्त्री श्रीमान माननीय नितिन गडकरीज्यूलाई जुन प्रकारले उहाँले एउटा याददाश्त चढाउनु भएको छ अनि उहाँले वैकल्पिक मार्ग राजमार्ग 10 को वैकल्पिक मार्ग बनिनुपर्छ भनेर उहाँले जुन गोरुबथानदेखि भएर लाभा हुँदैको जुन एउटा यो अहिले एसियन हाइवेको जुन कार्य चलिरहेको छ र त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाइनुपर्छ र फोर लेन बाटो अल्टरनेटिभ हाइवेको रूपमा बनिनुपर्छ भनेर उहाँले राख्नुभयो र उहाँलाई हामी सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। तर वास्तवमा कुरा के हो भने जुन बाटोको कुरा उहाँले गरिरहनु भएको छ त्यो बाटो एकदमै लामो र अनि यो जुन एसियन हाइवे बनिँदैछ र यो एउटा आर्मी डिफेन्स पर्पोजमा बनिँदै गरेको कारणले गर्दा अनि यो हुनसक्छ यो बाटो बनिएर पनि भोलि सिभिल मानिसहरूलाई यसले फाइदा नपुग्न सक्छ। अनि सँगसँगै एकदमै लामो भएको कारणले गर्दाखेरि योभन्दा अगाडि दुई तिन साल अगाडि पनि हामीले एउटा आवाज उठाएका थियौँ कि हाइवे नम्बर 10 लाई विकल्पको रूपमा हेर्नु हो भने सिक्किम र कालेबुङलाई जोड्नको निम्ति सिक्किमको रम्बुदेखि तारखोला भएर जुन मन्चोङबाट 17 माइल फाटक निस्किन्छ जुन एउटा बाटो छ अनि त्यो त्यहाँबाट आएर कालेबुङलाई पनि जोड्दै 12 माइलको अल्बर्ट भिल्लादेखि गएर रेली हुँदै सिन्जी हुँदै समथार भएर जुन पन्बू एउटा रोड गएको छ पन्बू डाँडा, अनि पन्बू डाँडादेखि सोझै मुनि कालीझोडा निक्लिने एउटा बाटो छ जो बाटो अहिले पनि पन्बू डाँडासम्म खुबै राम्रोसँगले यो चलिरहेको छ र यो बाटोलाई डेभलप गरेर यसलाई अपग्रेड गरेर यसलाई नेसनल हाइवेको रूपमा अल्टरनेटिभ हाइवेको रूपमा बनियो भने हुनसक्छ हामीलाई लाग्छ सबभन्दा उपयुक्त यो नेसनल हाइवे 10 को अल्टरनेटिभ हाइवे बनिन सक्छ भनेर हामीले पहिला पनि भनेका हौँ। र यसको निम्ति 2017 मा माननीय परिवहन मन्त्री नितिन गडकरी भारत सरकार सिक्किममा आउनुहुँदा अनि यो एसियन हाइवे लगायत कतिवटा राष्ट्रिय परियोजनाहरू उहाँले शिलान्यास गर्नुहुँदाखेरि हामीले व्यक्तिगत रूपमा पनि नितिन गडकरीलाई सिक्किममा गएर भेटेर यो कुरा जानकारी गराएका छौँ र उहाँले त्यति बेला पनि सबैको अगाडि भन्नुभएको थियो कि नेसनल हाइवे 10 को अल्टरनेटिभको रूपमा तपाईँहरूले खोज्नुहोस् भनेर सिक्किम सरकारलाई पनि उहाँले अवगत गराउनु भएको हो। त्यसमा हाम्री विधायिका माननीय सरिता गुरुमा पनि त्यस कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो र हामीले उहाँलाई व्यक्तिगत रूपमा अलगै रूपमा भेटेर हामीले पछाडि उहाँलाई भेटेका थियौँ र त्यसलाई हामीले त्यो कुरालाई अगाडि बढाउन भनेर विभिन्न पत्र पत्रिकाले हाम्रा मिडियाका साथीहरूले पनि अङ्ग्रेजी पत्रिकाहरूमा पनि त्यसलाई अपडेट गराएका हुन् र त्यसको बादमा 2017 को जनआन्दोलन पछाडि यो चिजलाई त्यतिकै हामीले अगाडि बढाउन सकिरहेका थिएनौँ र अहिलेको अवस्थामा जुन अवस्था हामी देखिरहेका छौँ नेसनल हाइवे 10 को कारणले गर्दाखेरि मानिसहरूको अस्तव्यस्तता, आज सिलगढीको गाडीहरू यता उँभो आउन नपाउने, उँभोको गाडीहरू उँधो जान नपाउने र यात्रीहरूले जुन दुःख पाइरहेका छन् अनि जुन एक्सिडेन्ट हुने क्रम चलिरहेको छ टिस्टाको नदीको गढतिरमा र जुन प्रकारले ज्यानमालको क्षति हामीले वर्षौँ वर्ष देखिरहेका छौँ, यसलाई यदि हामीले साँच्ची नै सिरियसली लिनु हो भने एउटै मात्रै विकल्प हामीले पाइरहेका छौँ, नेसनल हाइवे 10 लाई सिन्जी समथार भएर पन्बूको बाटो हुँदै हामी सोझै कालीझोडाको पल्लोपट्टि हामी पुर्याउन सक्छौँ। र यो बाटो यति सुविधा छ कि यहाँ न ठुलो भिडहरू छ अनि विभिन्न बस्तीको जग्गाहरू भएर गएको कारणले गर्दाखेरि जति पनि जमिन अधिग्रहण गर्न सरकारले सक्छ अनि लगेर एउटै मात्रै ठुलो पुल कालीझोडामा बनिएमा पश्चात यो बाटो निरन्तर रूपमा हामीले विकल्पको रूपमा चलाउन सक्नेछौँ। र आज हामीसित नरेन्द्र मोदीको बीजेपीको सरकार, एनडिएको सरकार यति राम्रो सरकार हुँदाहुँदै र हामीसित हाम्रा अति प्रिय सांसद महोदय जसले यस क्षेत्रको विभिन्न समस्याहरूलाई अहिले पनि उहाँले पार्लियामेन्टमा अनि विभिन्न क्षेत्रहरूमा उठाइरहनु भएको छ भने उहाँलाई पनि हामी अवगत गराएर यसलाई कन्भिन्स गराएर यो चिजलाई कसरी हुन्छ सम्पूर्ण कालेबुङ सिक्किम सरकार सबै मिलेर यसलाई अगाडि बढाउन सकेदेखि छोटोभन्दा छोटो विकल्पको रूपमा हामीले एउटा हाइवे पाउनेछौँ। किनभने कालेबुङदेखि हेर्नुहोस् यो कालीझोडा पुग्नको लागि केवल 60-65 किलोमिटर मात्रै हामी कालीझोडासम्म पुग्न सक्छौँ। किनभने कालेबुङदेखि सिन्जी 27 किलोमिटर, 27 किलोमिटरदेखि समथार 10 किलोमिटर, 10 किलोमिटरदेखि समथारदेखि कालीझोडा 13 किलोमिटर र कालीझोडादेखि उता कति छ मलाई याद छैन, तर सम्झिनुहोस् 27 र 10 37, 37 र 13 50 किलोमिटरमा हामी कालीझोडा पुग्दैछौँ।